केही दिन अगाडि श्रीमती रिङ्कु र मैले नेटफ्लिक्समा क्लास अफ 83 नामक एउटा मुभी हेरेका थियौँ। रिङ्कुलाई बबी देओलको कमब्याक गजब लागेछ त्यस मुभीमा, तर मलाई भने त्यस्तो जबरजस्त लागेन। हुन त रिङ्कुलाई बबी देओलको खानदानै मनपर्छ, उनीहरू फिल्ममा उभिए भने पनि उनलाई एकदम मनपर्छ। खैर, फिल्म रिलिज भएको भोलिपल्ट एउटा भारतीय अनलाइनमा बबी देओलको एउटा भनाइ छापिएको रहेछ। उक्त भनाइमा यो भनिएको थियो कि बबी देओल 2-3 वर्ष काम नपाएर घरै बस्दा उसले आफ्नो छोराछोरीको आँखामा मेरो बुवा दिनभरि घर मात्र बस्नुहुन्छ भन्ने भाव देखेछ। अनि त्यसपछि उसलाई लागेछ, ओहो, मैले त ठुलो अपराध गरिरहेछु। उसको यो भनाइ पढेपछि मलाई एक दिन मेरो 8 वर्षीय छोरीलाई सोध्न मन लाग्यो, बुनु, मम्मी सधैँ काममा अनि बाबा सधैँ घरमा देख्दा तिमीलाई कस्तो लाग्छ भनेर सोधे पनि। उनले तोते बोलीमा नै जवाब दिइन्, ड्याडी, मलाई त एकदमै रमाइलो लाग्छ, हजुर घरमा बसेर मेरो केयर गर्दा मम्मीलाई कति सहयोग भएको छ। तर पनि तिमीलाई लाग्दैन ड्याडी पनि बाहिर गएर काम गरोस् भनेर? मैले छोरीसँग डराई डराई प्रश्न पनि गरेँ। उनले त्यसपछि मैले नसोचेको उत्तर दिइन्, हजुर घर बाहिर गएर काम त गर्नुभएको छ नि ड्याडी, अस्ति भर्खरै आँगनमा तुलसी रोप्नु भएको होइन र? त्यो पनि त घर बाहिरको काम हो नि। हाम्रो सरले भन्नुभएको तुलसीले त धेरै अक्सिजन दिन्छ रे, हजुरले त घरमा अक्सिजन रोपेर डाक्टरको काम गर्नुभएको छ ड्याडी। छोरीको यो उत्तरबाट म स्तब्ध भएँ अनि मुर्छा परेर हाँसे पनि। भनिन्छ बालबालिकाको बोलीमा भगवानको बास हुन्छ। मेरो अबोध छोरीको अबोध उत्तरले हाँसो मात्रै होइन, मलाई एकछिन सोचमग्न पनि बनायो। मेरो 8 वर्षको छोरीले त तुलसी रोप्ने कामलाई ठुलो काम ठान्छिन् भने तमाम श्रीमानहरूले आफ्नो श्रीमतीले बिहानदेखि बेलुकासम्म घर स्याहार्ने कामलाई चाहिँ किन काम ठान्दैनन् भनेर मलाई लागिरह्यो। त्यो दिन मैले मेरो छोरीबाट एउटा ज्ञान सिकेको थिएँ। आँगनमा रहेको तुलसीको मठमा तुलसी रोपेर दिनौँ त्यसलाई पानी हालेर हुर्काउनु पनि त जीवनको एउटा महत्त्वपूर्ण काम हो। साँच्चै तुलसी मौलाउँदै गएमा यसबाट हुने वैज्ञानिक र आध्यात्मिक उपलब्धिहरूलाई पनि हामीले कसरी पाखा लगाउन सक्छौँ? अनि त्यही माथि तुलसी रोप्ने र त्यसलाई पानी हालेर हुर्काउने व्यक्तिहरूलाई पनि हामीले कसरी नजरअन्दाज गर्न सक्छौँ होला र? छोरीको त्यो उत्तरलाई मैले एउटा दिव्य वचनको रूपमा लिएँ र मैले उसलाई जिस्काउँदै पनि भने, हो नि छोरी, तुलसी रोप्ने पनि काम हो अनि ड्याडीले बुनेको आची धोइदिएको पनि त काम हो। तर how sad, बुनेले आची धोएको पैसा कहिले दिन्न पो। छोरी काखमा लाडिँदै आइन् र भनिन्, पैसा त म ठुलो भएर मम्मी जस्तै जागिर गरेपछि दिने हो, अहिले त मैले ड्याडीलाई चुप्प मात्रै दिन सक्छु। मान्छे भने यति सानो कुरा भने कति जाने कि मेरी जिरे खुर्सानीले भनेर मैले उनको पेटमा काउकुती पनि लगाएँ। म जिरे खुर्सानी भए ड्याडी डल्ले खुर्सानी भनेर उल्टै छोरी काउकुतीले हाँस्दै मलाई जिस्काइन् पनि। हामी बाबा र छोरी समय मिलेपछि घरमा यसरी नै बात मारेर जिस्केर बस्छौँ। घरमा मात्र होइन, यसरी छोरीलाई स्कुल ल्याउँदा लैजाँदा बाटोमा पनि हामी बात मारेर हिँड्छौँ। यसरी छोरीसँग गफ गर्दा मैले छोरीबाट धेरै ज्ञानगुणको कुरा सिकेको पनि छु। जुन कुरा मैले बेवास्ता गरिरहेको हुन्छु त्यही कुरा उनले बडो गजबको साथ महत्त्व दिएर कुरा गर्छिन्। म पनि उनलाई अहिलेदेखि नै सशक्त बनाउने प्रयास गर्दैछु। उनलाई नयाँ सोच र नयाँ दृष्टिकोण दिने प्रयत्न गर्दैछु। यसरी कुरा गर्ने सिलसिलामा घरि छोरीले मबाट र घरि मैले छोरीबाट धेरै जीवन दर्शनको कुराहरू सिकेको छु। हामीले सकारात्मक सोचको उत्खनन गरेर जीवनभर एउटा बाटोमा हिँड्ने प्रतिबद्धता पनि गरेका छौँ। तर रिङ्कु कहिलेकाहीँ आफू व्यस्त हुँदा छोरीसँग यसरी गफ गर्न नपाएकोमा गुनासो गर्छिन्। यो गुनासो भन्ने कुरा पनि अचम्मको हुँदो रहेछ। छोरी जन्मेको 3 वर्षसम्म म एकदमै व्यस्त हुँदा छोरीसँग समय बिताउन नपाएकोमा दुःख व्यक्त गर्थे। त्यही दुःखको अनुभव अहिले रिङ्कुले गर्दैछिन्। यो स्वाभाविक प्रक्रिया पनि हो। म रिङ्कुलाई यही भनेर ढाडस दिइरहन्छु, यदि मैले उनलाई सजिलो नपारिदिने हो भने फेरि आमाको मन त हो, आफ्नो बनिरहेको करियर सबै छोड्न पनि बेर लगाउँदिनन् उनले। त्यसैले बेला बेलामा म उनलाई भनी पनि रहन्छु, हामी त भाग्यमानी हो रिङ्कु, यो समयमा मैले एउटा माताको महत्त्व बुझिराखेको छु अनि तिमीले एउटा पिताको धर्म पनि बुझिराखेकी छौ। एउटा गृहस्थी चलाउन दुवैको भूमिका उत्तिकै हुने रहेछ भनेर हामीले चाल पाइराखेका छौँ। यो भन्दा ठुलो उपलब्धि हामीलाई के नै होला भन त? उनी त्यो त हो पनि भन्छन् लामो सास फेरेर।
अनि फेरि अरूले भनेको कुरा पनि मलाई सुनाउँछन्। थाहा छ मलाई मेरो साथी रश्मिले भनेको लोग्नेलाई घरमा दबाएर खुब ओकिन्नी भएर खाइ टोपलीकी छे भन्छन् रे नि त वरिपरिको मान्छेहरूले। रिङ्कु यसो भनिरहँदा म उनको मनको भाव बुझ्दथेँ। त्यसैले पनि म उनलाई फेरि पनि सम्झाउँथेँ, भन्न त यो समाजले मलाई यसरी घर बस्दा नामर्द पनि भन्छन् नि रिङ्कु, स्वास्नीको कमाइ खाएर बस्न पाएपछि अन्त काम खोज्न किन जान्थ्यो पनि भन्छन् होला होइन र? छोरीलाई स्कुलबाट घर लिएर आउँदा मलाई देखेर अरूले ओठ चुच्चो पार्दै कुरा नकाटेको पनि होइन। मैले सबै देखेको हुन्छु त्यो दृश्यहरू, तर पनि म व्यवस्था गरिदिन्छु। उनीहरूले ओठ चुच्चो पारुन्, ओठ लेप्राउन् वा काने खुसी गरून्, जबसम्म त्यसको असर हामी दुई बीच पर्दैन हामीले टाउको दुखाउनु पर्ने जरुरी नै छैन जस्तो लाग्छ मलाई, होइन र? यदि म बाहिर काम गर्न गएको भए पनि तिमी छोरीलाई हेर्न घर बस्नै पर्थ्यो। अनि छोरी त हामी दुवैको हो, हामी दुवैको जिम्मेवारी छ। र म अहिलेको परिस्थितिमा मेरै इच्छाले हाउस हस्बेन्ड भइरहँदा कसैलाई आपत्ति हुनुपर्ने जरुरी देख्दिनँ म। मेरो कन्सर्न भनेको तिमी र छोरीले के सोच्छौ भन्ने हो। यदि तिमीहरू दुवै मेरो यो निर्णयमा खुसी छौ भने मलाई केही आपत्ति छैन। बस बबी देओलले जस्तो मैले तिमीहरूको आँखामा मेरो लोग्ने र मेरो ड्याडी दिनभरि केही काम नगरी घरै बस्छन् भन्ने महसुस गर्न भएन। यति भनेपछि रिङ्कु बल्ल खुसी भइन्। +2 साइन्स पढेकी मेरी श्रीमती रिङ्कुले बिहेपछि वकिल पेसा अपनाउने रहर गरेकी थिइन्। बिहे भएको ताका मेरो यता सानतिनो जागिरसँगै इन्जिनियरिङको अन्तिम पढाइ पनि चलि नै रहेको थियो। करियर बनाउन लागि परिरहेको बेलामा बिहे गरेका थियौँ। बिहे गरेपछि एउटाको करियर चाहिँ उचाइमा जानुपर्ने, अर्कोको करियर चाहिँ थन्किनु पर्ने भन्ने कुरामा म कहिले पनि सहमत भइनँ। यदि रिङ्कुले आफ्नो करियरमा चासै नदिएको भए बेग्लै कुरा, तर उनी चाहे जेसुकै होस् म आफ्नो पढाइ र करियरलाई निरन्तरता दिएर छोड्छु भन्ने सोच भएकोले उनलाई मैले साथ दिन जरुरी पनि थियो। उनले हाम्रो बिहेपछि ल फिल्डमा दक्ष हुन्छु भन्ने अठोट लिइन् र मैले किन बिहेपछि ल पढ्ने इच्छा गर्यो भनेर प्रति प्रश्न गर्नु पनि गलत लाग्यो। म पनि पढिरहेको छु, अब तिमी पनि किन पढ्नु पर्यो भनेर सोध्नु पनि मेरो मूर्खता जस्तो लाग्यो। त्यसैले पनि म उनको लक्ष्य प्राप्तिमा तगारो हुनु हुँदैन भन्ने सोचले उनलाई अघि बढ्नको लागि प्रेरित गर्दै गएँ। जस्तो मेरो इच्छा मलाई प्यारो हुन्छ, उनको पनि त्यस्तै इच्छा हो भनेर उनको हरेक निर्णयलाई मैले साथ दिँदै गएँ। भाग्यवश उनी ल कक्षामा हरेक वर्ष प्रथम हुँदै पनि गइन्। पढिरहँदा उनले एउटा प्रतिष्ठित ल फर्ममा इन्टर्नसिप पनि गरिन्। तर यही दौरानमा छोरी हाम्रो गर्भमा आइन्। त्यो समय अहिले पनि मलाई झलझली याद आउँछ। 9 महिनाको कोख बोकेर सकि नसकी भए पनि रिङ्कु लको अन्तिम परीक्षा दिन गएकी थिइन्। डाक्टरले दिएको डेट नाघिसकेको थियो, तर रिङ्कुलाई व्यथा भने लागिरहेको थिएन। एकातिर परीक्षाको तनाव, अर्कोतिर अहिलेसम्म बच्चा आएन भन्ने चिन्ता। यही चिन्ता र तनावमा रिङ्कु परीक्षामा बसिन्। तर अन्तिम परीक्षा दिएर आएको राति बल्ल रिङ्कुलाई व्यथाले च्याप्यो। त्यो पल मेरो लागि एकदमै हृदय विदारक थियो। छोरी जन्मेपछि रिङ्कुले 3 वर्ष पुरै छोरीको हेरचाहको लागि समय छुट्याइन्। उनले त्यसरी घर सम्हालेर बस्दा त्यतिखेर मैले पुरै रूपमा आफ्नो करियरलाई बढाउने मौका पाएँ। मेरो करियर हाई पोइन्टमा पुगेको थियो त्यही बेलामा। अनि छोरी 4 वर्ष लाग्दै गर्दा हामीले उनलाई डे केयरमा राख्ने निर्णय गर्यौं र रिङ्कु पुनः ल फर्ममा काम गर्न थालिन्। बिस्तारै रिङ्कुले पुनरावेदन अदालतमा वकालत गर्ने मौका पनि पाइन् र लगतै आफ्नै ल फर्म खोल्नतिर पनि उनी अग्रसर भइन्। मेरो दाइले त्यतिखेर किन अहिले नै रिङ्कुले सबैतिर हात हाल्नु पर्यो कान्छा पनि भन्नुभएको थियो। छोरी सानै छ, एउटा जागिर समातेर खुरुक्क घर सम्हालेर बस भन्नु हुँदैन तैँले भनेर मलाई सल्लाह पनि दिनुभएको थियो। तर म रिङ्कुको आँखामा आकाश छुने चमक देख्थेँ। जुन आँट, जोस, जागर र दक्ष ममा थिएन त्यो उनमा म देख्थेँ। घर परिवारदेखि बाहिर सबैतिर भ्याउने उनी बहुप्रतिभाशाली व्यक्ति थिइन्। स्वर्गको फुललाई लिएर आउँछु भनेर हिँडेको एउटा यात्रीलाई म कसरी रोक्न सक्छु भन्नुहोस् त दाइ? मलाई माफ गरिदिनुहोस्।
म रिङ्कुलाई रोक्न सक्दिनँ भनेर मैले दाईलाई उल्टो जवाफ दिएको थिएँ। त्यही माथि जागिर खाँदै आफ्नो पनि कम्पनी खोल्ने उनी यो संसारमा एउटा मात्रै प्राणी होइनन्। यदि मैले जागिर खाँदै अरू पनि काम गरेको भए घर परिवार, साथीभाइ, इष्टमित्र, छर छिमेकीको बीच मेरो चर्चा र प्रशंसा चुलिन्थ्यो। तर एउटा महिला अर्थात् रिङ्कुले यी सारा काम भ्याउँदा कसैलाई पनि विश्वासै लागिरहेको छैन। दाई, तपाईँ त पढे लेखेको मान्छे, यति कुरा त बुझ्नुहुन्थ्यो होला। तर तपाईँ उल्टै मलाई रिङ्कुलाई सम्झाएर घरमा बस्न लगाउनु भनेर सुझाव दिइरहनु भएको छ। यो कुरा मलाई कदापि स्वीकार्य छैन। अनि हजुरको कुरा यो मलाई उत्तम पनि लागेको छैन। मेरो पनि छोरी छ, भोलि ज्वाइँले वा उनको घर परिवारले धेरै काम गर्नु पर्दैन, घरै बस भनेर दबाब दियो भने मलाई चित्त बुझ्ला र? मेरो मन दुख्दैन त्यतिखेर? हो, त्यस्तै हो दाइ। मैले रिङ्कुलाई घरमा अठाएर राख्दाखेरि उसको माइतीमा पनि चित्त दुख्ला, उसको बुवा आमालाई पनि चित्त दुख्ला। त्यही माथि उनी त प्रतिभाशाली छिन्, केही गर्ने लक्ष्य बोकेर हिँडिरहेकी छिन्। यस्तो बेलामा मैले उसलाई रोक्नु भनेको अपराध गर्नु हो। दाईलाई मैले यही हुबहु भनिदिएँ। रिङ्कुको ल फर्म एकदमै राम्रो चलि नै रहेको थियो। उनले अफिसमा एउटा सिस्टम बसालेकी थिइन्। राम्रो व्यवस्थापन गर्न सक्नु उनको अर्को खुबी हो। अफिसको स्टाफहरू पनि त्यही सिस्टममा बसेर काम गर्दा अब उनी दिनौँ अफिस गएर निगरानी गरिरहनु पर्ने अवस्था थिएन। उता उनको वकालत पनि राम्रै भइरहेको थियो अनि उनी भर्खरै सर्वोच्च अदालतमा छिरेकी पनि थिइन्। यसै व्यस्त जीवनबीच उनलाई पीएचडीको लागि राम्रो अफर पनि आयो। के गरौँ भनेर मसँग सल्लाह पनि मागिन्। मैले मेरो सल्लाह भन्दा तिम्रो इच्छा के हो भनेर सोधेँ। उनी पार्ट टाइम पढेर भए पनि पीएचडी गर्ने रहर छ भनेर सुनाए। मेरो श्रीमतीको नामको अगाडि डाक्टर लेखेको देख्ने मलाई पनि तुरुन्तै रहर जागिहाल्यो। हामी दुवैको कुरा मिल्यो अनि उनी पीएचडीको लागि तयारी कक्षामा लागिन्। घर, वकालत, बिजनेस र पीएचडीको तयारीले उनी धौधौ भएकी देख्दा मलाई 2 वर्ष अगाडि महसुस भयो कि यही समय हो मैले मेरो श्रीमतीलाई सहयोग गर्ने। सहयोग गर्न सधैँ मौका आउँदैन पनि, तर उनको यो व्यस्त जीवन र विषम परिस्थितिमा साथमा उभिन सक्यो भने बल्ल जीवन साथीको अर्थ अर्थिन्छ जस्तो लाग्यो। मैले फ्याट निर्णय पनि लिइहालेँ, अब म जागिर छोडेर हाउस हस्बेन्ड बन्छु भनेर। यदि मिल्यो भने घरबाटै गर्न सक्ने फ्याटफुट्ट इन्जिनियरिङको कन्ट्र्याक्टहरू लिन्छु, नत्र भए पूर्ण तरिकाले हाउस हस्बेन्डको मज्जा लिन्छु भनेर मैले घरै बस्ने निर्णय लिएँ। यो निर्णय मेरो लागि सहज त पक्कै थिएन, तर असम्भव भने पनि त थिएन। कति महिलाहरू आफ्नो सफलताको उचाइमा पुग्दै गर्दा श्रीमानको लागि भनेर गुमनाम चुपचाप पनि बसेको उदाहरणहरू हाम्रो समाजमा प्रशस्तै छन्, होइन र? यदि श्रीमतीहरू आफ्नो जीवनसाथीको लागि यतिसम्म त्यागी हुन सक्छन् भने हामी श्रीमानहरू आफ्नो जीवनसाथीको लागि किन नहुने जस्तो लाग्यो। हामी पनि त त्यागको प्रतिमूर्ति भएर चिनिन सक्छौँ। यही ख्यालले नै धेरै दायाँ बायाँ कतै पनि नसोची म हाउस हस्बेन्ड भएँ। तर समाजमा तरङ्ग आउनु नै थियो। घर परिवार, समाज, साथीभाइ अनि रिङ्कुको माइतीतिर पनि खैला बैला मचियो। श्रीमतीलाई काममा लगाएर घर बसेर खान पल्केको सम्म पनि भन्न भ्याएछन् कसै कसैले। यदि म काममा गएर रिङ्कुलाई हाउस वाइफ मात्रै बनाएको भए समाजले ऊ त्यत्रो पढे लेखेको श्रीमतीलाई चार दैलोमा कैदी बनाएर राखेको छ भनेर पनि भन्थ्यो। जे गर्दा पनि सुख छैन भनेर यहाँ काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ भनेर मैले हाउस हस्बेन्ड बन्ने नै मनस्थिति बनाएँ। र परिस्थिति अनुकूल नहुन्जेल म आफ्नो निर्णयमा अडिग रहन्छु भनेर पनि अठोट लिए। यसरी विगत 2 वर्षदेखि म पूर्ण रूपमा हाउस हस्बेन्ड भएको छु। मैले मेरो छोरी हेर्ने कुरालाई पनि एक प्रकारको फुल टाइम जागिरको रूपमा लिएको छु। घर बसेर छोरीसँग रमाउँदा मैले आफूले आफूलाई अपराधी ठानेको छैन। पैसा आउने काम मात्रै काम, नत्र अरू सबै बेकाम भन्ने सोचले म पनि ग्रसित भएको भए सायद म हाउस हस्बेन्ड बन्ने निर्णय कदापि लिँदैन थिएँ होला। अनि त्यही माथि म कहिले मेरो हजुरआमा, आमा, श्रीमती र तमाम हाउस वाइफहरूको यति धेरै इज्जत गर्न जान्दैन थिएँ पनि होला। म फुल टाइम हाउस हस्बेन्ड भइरहँदा महसुस भयो संसारको सबैभन्दा जटिल काम, जति पैसाले पनि किन्नै नसक्ने काम र सबैभन्दा आत्मा सन्तुष्टि दिने काम पनि रहेछ। कामले हामीलाई वर्गीकरण गर्दैन, तर कामलाई हामीले वर्गीकरण गरेर अवहेलना गर्ने कुरा पनि मैले यही समयमा महसुस गरेँ। मलाई छोरीसँग रमाइलो समय बिताएर बेलुकी रिङ्कु अफिसबाट आउँदा उनलाई मनपर्ने करेलाको अचार बनाएर राख्न पाउँदा एकदमै आनन्द लागिरहेको छ। छोरीको स्कुलमा मेरो ड्याडीले मेरो लागि यो खाजा प्याक गरिदिनु भएको भनेर गर्वसाथ अरू साथीहरूलाई सुनाउँदा मेरो शिर ठाडो नै भएको छ। यसमा लजाउनु पर्ने केही कुरा लाग्दैन मलाई। अस्ति बुवाको मुख हेर्ने दिन छोरीको स्कुलको प्रिन्सिपलले हामी सबैलाई जुम मिटिङमा बोलाउनु भएको थियो। बुनुको कक्षाको सबै बुबाहरू आफ्नो छोराछोरी सहित उपस्थित हुनुभएको थियो। प्रिन्सिपलले आफ्नो परिचय दिँदै मिटिङ बोलाउनुको औचित्य पनि भन्नुभयो। केही दिन अगाडि बुवाको मुख हेर्ने दिनको लागि भनेर स्कुलबाट बुनुको कक्षामा सबैलाई आफ्नो बुवाको चित्र बनाउने र चित्रसँगै बुवाको बारेमा केही शब्द बयान गर्ने भनेर इमेल आएको थियो। इमेलमा भनिएको अनुसार बुनुले पनि चित्र बनाएकी थिइन् र मेरो बारेमा केही हरफ लेखेकी थिइन्। उनले बनाएको चित्र हेरेपछि मैले उनलाई केही सुझाव पनि दिइनँ र जरुरी पनि ठानिनँ। छोरीले जुन भाव र मनस्थितिले त्यो चित्र बनाइन् र जुन गहिराईमा त्यो शब्द लेखिन् त्यसको निर्णायक म कदापि बन्न सक्दैनथेँ। उनको त्यो स्वत स्फूर्त आएको भावनालाई परिवर्तन गराउनु मेरो ठूलो मूर्खता हुने थियो त्यहाँ। त्यसैले पनि उनको त्यो चित्र र शब्दहरू जस्ताको त्यस्तै स्क्यान गरेर इमेल ब्याक गरे। मिटिङमा प्रिन्सिपलले सबैले बनाएको चित्रहरू देखाइरहनु भएको थियो। मलाई देखाइरहेको ती सबै चित्रहरू साह्रै राम्रो पनि लाग्यो। My Superman dad भनेर कसैले आफ्नो बुबाले प्लेन चलाइरहेको चित्र बनाएको थियो। कसैले लाइफ सेभर my dad भनेर डाक्टरको ड्रेस लगाएको चित्र बनाएको थियो। अनि कसैले my business tycoon dad भनेर टाइसुट लगाएको चित्र पनि थियो। चित्र सबैको राम्रो थियो। म बुझ्न सक्थेँ ती सबै बाबु नानीहरूको आफ्नो बुवाप्रतिको सम्मान। उनीहरूले आफ्नो बुवालाई जुन स्वरूपमा देखे त्यही स्वरूपमा चित्रमा ढालेका थिए। त्यसैले पनि त्यो सबै भाव मलाई मन पर्यो। अनि अब पालो थियो मेरो छोरी बुनुको चित्र देखाउने। चित्र देखाउनु भन्दा पहिला प्रिन्सिपलले भन्नुभयो, यो चित्र अन्तिममा देखाउनुको कारण विशेष छ। उहाँले त्यो चित्र देखाउँदै भन्नुभयो फेरि पनि, हामी सबैले बेवास्ता गरेको तर सबैभन्दा महत्त्वपूर्ण सन्देश दिने चित्र बनाएको छ बुनुले। प्रिन्सिपलले यति बोलिरहँदा मेरो आँखा रसाइहाल्यो। यता छोरीले पनि त्यही चित्र हातमा लिएर आफ्नो प्रिन्सिपललाई ध्यानपूर्वक सुनिरहेकी थिइन्। छोरीको हातमा रहेको चित्र आफ्नो हातमा लिएर मैले हेरिरहेँ। बुनेले चित्र कराङकुरुङ गरेर कोरेकी थिइन्। त्यो कराङकुरुङमा मैले उनको दिशा सफा गरिरहेको अनि अलि पर उनको मम्मी ल्यापटपमा काम गरिरहेकी थिइन्। त्यस चित्रको पुच्छारमा टेढो मेढो अक्षरमा लेखिएको पनि थियो, Mummy and Bunu's great helper. We love you dad, we love you so much.